जय मसीह तपाईँहरूलाई आज अनि नमस्कार। म Pastor David James, Word of Truth Ministry इन्टरनेसनलबाट। अनि आज तपाईँको बिचमा म परमेश्वरको वचनलाई म प्रस्तुत गर्न चाहन्छु कि परमेश्वरको वचन कति हाम्रो जीवनमा महत्त्वपूर्ण छ। परमेश्वरले हाम्रो जीवनमा हरेक पल, हरेक घडी, हरेक समय उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। आज तपाईँले यो प्रोग्राम युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने म विश्वास गर्छु र प्रार्थना गर्छु कि तपाईँको जीवनमा र तपाईँको परिवारमा र तपाईँको मण्डलीमा परमेश्वरले आशिष दिनुभएको होस्। कि प्रियहरू, कि परमेश्वर जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो, उहाँ अति महान परमेश्वर हुनुहुन्छ। जसरी हामीले परमेश्वरको बारेमा बुझेका हुन्छौँ, सायद हरेक परमेश्वरको वचनले त्यसो नभनेको हुनसक्छ। म आज परमेश्वरको वचनबाट केही कुराहरू तपाईँको बिचमा म भन्न चाहन्छु। परमेश्वरले मलाई आजभन्दा 5 महिना अगाडि यो अमेरिका देशमा परमेश्वरले मलाई ल्याउनु भयो। एउटा उद्देश्यले, एउटा दर्शनको साथमा परमेश्वरले मलाई यहाँ राख्नु भएको छ र म परमेश्वरलाई धन्यवाद दिन्छु र म परमेश्वरलाई महिमा दिँदछु। आजभन्दा 15 महिना अगाडि कि परमेश्वरले मलाई यो देशको निम्ति दर्शन दिनुभयो। आज धेरै पटक मानिसहरूले अमेरिका जाने, बस्ने, कमाउने भन्ने कुरालाई छुट्टै रूपले लिँदछन् भने, तर परमेश्वरले चाहिँ मलाई यो देशमा परमेश्वरले सेवाको निम्ति, उहाँको वचनको निम्ति, उहाँको राज्यको निम्ति, उहाँको महिमाको निम्ति परमेश्वरले मलाई यो देशमा ल्याउनु भयो। प्रियहरू, म तपाईँलाई आज यो सेवकाईद्वारा म यो भन्न चाहन्छु कि परमेश्वरले मलाई 5 महिनाको अन्तरालमा, 5 महिनाको भित्रभित्रै परमेश्वरले मलाई 15वटा स्टेटहरूमा लिएर गइसक्नुभयो। परमेश्वरले विभिन्न विभिन्न स्टेटहरूमा परमेश्वरले ठुलो ठुलो कामहरू गर्नुभयो। चङ्गाई क्रुसेडहरूबाट, चङ्गाई सम्मेलनहरूबाट, जागृति सम्मेलनहरूबाट, युथ कन्फरेन्सहरूबाट, अगुवा सम्मेलनहरूबाट, विभिन्न विभिन्न ठाउँहरूबाट विभिन्न तरिकाले परमेश्वरले उहाँको राज्यलाई अगाडि बढाइरहनु भएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले जसरी जुन उद्देश्यको साथमा परमेश्वरले मलाई यसरी चुन्नु भएको छ, प्रियहरू, तपाईँलाई पनि त्यसरी चुन्न सक्नुहुनेछ। विभिन्न व्यक्तिहरूले, विभिन्न परमेश्वरका छोराछोरीहरूले विभिन्न स्टेटहरूमा जाँदाखेरि पास्टर बुवा, विभिन्न तरिकाले, विभिन्न सङ्गतिमा, छुट्टा छुट्टै सङ्गतिमा तपाईँको हरेक एक एक वचन र परमेश्वरको वचनबाट हामी आशिषित भएका छौँ, किन तपाईँले युट्युबमा आफ्नो वचनहरू, प्रचारहरू राख्नुहुन्न भन्ने गुनासोहरू मैले पाएको कारणले अनि मैले प्रार्थना गर्न थालेँ। मैले प्रार्थना गर्न थालेँ अनि परमेश्वरले यो मौका आजको दिनमा दिनुभएको छ। प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने हरेक हरेक विश्वासीको जीवनमा परमेश्वरको वचन र उहाँको प्रेम एकदम नै आवश्यकता छ। हामी विश्वासी भएको कारणले र हामीले हर समय हामीले धेरै पटक प्रयोग गरेको शब्द आज म तपाईँको बिचमा राख्न म चाहन्छु। म विश्वास गर्छु अनि मेरो यो प्रार्थना छ, परमेश्वरले यो वचन मार्फत अनि यो सन्देश मार्फत तपाईँलाई धेरै आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई, तपाईँको हृदयमा परमेश्वर बोल्नुहुनेछ। त्यसै कारण म परमेश्वरको वचन प्रचार गर्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु र म यो प्रार्थना गर्नेछु कि तपाईँ हरेक दर्शकहरूले यसलाई हेरेर सुनेर तपाईँमा विश्वास आएको होस् र तपाईँ आशिषित हुनुभएको होस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु कि म प्रार्थना गर्छु प्रभुजी, आजको दिनदेखि जसरी यो युट्युब मार्फत यो प्रभु वचनको सेवकाई जसरी सुरु भएको छ, प्रभु म प्रार्थना गर्दछु हरेकको हृदयमा तपाईँ परमेश्वरले काम गर्नुहोस्, तपाईँ परमेश्वरले उहाँहरूको हृदयमा तपाईँ परमेश्वरले झकझकाउनुहोस्।
पिता, म प्रार्थना गर्छु येशू प्रभुजी, हरेकको हृदयलाई तपाईँ परमेश्वरले तयारी गर्नुहोस् आजको दिन। पिता, म प्रार्थना गर्छु येशू, तपाईँ परमेश्वरको वचनबाट जसरी प्रभु हामी हेर्न गइरहेका छौँ, सुन्न गइरहेका छौँ, तपाईँ परमेश्वरले हरेकको हृदयलाई छुनुहोस् र मलाई पनि प्रभु तपाईँको वचनलाई जस्तो छ त्यस्तै प्रस्तुत गर्नुको निम्ति तपाईँको आत्माले प्रभु मलाई अगुवाई गर्नुहोस्। धन्यवाद प्रभु येशू, तपाईँलाई महिमा होस् येशू प्रभुको नाममा। प्रियगण, म प्रार्थना गर्दछु कि श्रोताहरू सबैलाई कि तपाईँसँग बाइबल छ भने, तपाईँसँग लेख्ने नोटहरू छ भने, पेन छ भने तपाईँ सधैँ यसरी युट्युब मार्फत यस सन्देशलाई सुनेर तपाईँ आशिषित हुन सक्नुहुनेछ। म आज तपाईँको बिचमा म हरेक पटक यसरी नै तपाईँलाई एउटा डिभोसन तरिकाले बिहानको सायद आराधना अथवा दिन कुनै समय जब तपाईँलाई फुर्सद हुन्छ, यो सेवा, यो आराधनाको तपाईँले यो सन्देशलाई सुन्नुहोला र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँ एक्लै सुन्दै हुनुहुन्छ, यदि तपाईँ कोठामा हुनुहुन्छ र तपाईँ मण्डलीमा हुनुहुन्छ भने पनि तपाईँ एकअर्कालाई यो सेवकाईको बारेमा भन्नुहोस् र यो सेवकाईको लिङ्क अनि तपाईँले अरूलाई पनि बाँड्नुहोस्। म आज परमेश्वरको वचनबाट यो भन्न चाहन्छु कि हामीले धेरै पटक प्रयोग गरेको शब्द, हामीले जहिले पनि प्रयोग गरेको शब्द त्यो हो अनुग्रह। अनुग्रह के हो? मानिसहरूले हामीले प्रभु परमेश्वरलाई विश्वास गरिसकेपछि अथवा त्यसपछि पनि त्योभन्दा अगाडि हामी परमेश्वरको अनुग्रह बिना हामी जिउन बाँच्न सक्दैनौँ। बिना परमेश्वरको अनुग्रह भए कोही पनि जिउन बाँच्न सक्दैन। म रोमीको पुस्तक 5 अध्यायको 8 पदलाई तपाईँको बिचमा म राख्न चाहन्छु। रोमीको पुस्तक 5:8 पद। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। प्रियहरू, अनुग्रहको अर्थ कुनै पनि कुरा परमेश्वरबाट हामी सित्तैमा पाउँछौँ र हामीले उहाँको प्रेमद्वारा, प्रेम मार्फत, उहाँको दयाले गर्दाखेरि कुनै पनि कुरा सित्तैमा हामी उहाँबाट प्राप्त गर्छौँ भने त्यो अनुग्रहभित्र पर्छ। कुनै पनि कुरा परमेश्वरबाट सित्तैमा पाउनु, उहाँको दया, उहाँको प्रेम, यो चाहिँ अनुग्रहभित्र पर्छ प्रियहरू। यसैलाई नै अनुग्रह भनेर भनिन्छ। कुनै पनि कुरा हामी परमेश्वरबाट प्राप्त गर्छौँ भने त्यो हो अनुग्रह। अनुग्रह बिना हामी कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। यसै कारण अनुग्रह के हो? अनुग्रह त्यो हो, कुनै पनि कुरा परमेश्वरको प्रेमबाट, दयाबाट पाउनुलाई अनुग्रह भनेर भनिन्छ। म परमेश्वरको वचनबाट अझै म अगाडि बढ्न चाहन्छु। अब यो परमेश्वरको अनुग्रह कस कसलाई हुन्छ त? प्रियहरू, धेरै पटक मानिसहरूले भन्ने गर्छन्, हामी एकअर्कालाई फोन गर्दा अथवा हामी एकअर्कालाई भेट्दाखेरि तपाईँ कस्तो हुनुहुन्छ भनेर हामीले सोध्न थाल्यौँ भने प्रभुको अनुग्रहले म बाँचेको छु, प्रभुको अनुग्रह मसँग प्रशस्त छ। प्रियहरू, हामी धेरै पटक परमेश्वरको अनुग्रहलाई छुट्टै लिएका हुन्छौँ, तर परमेश्वरको वचनले हामीलाई अर्कै प्रकारले सिकाएको छ। आज मैले प्रश्न गर्दैछु कि कस कसलाई परमेश्वरको अनुग्रह हुन सक्छ, कस्तो कस्तो व्यक्तिलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, यसको बारेमा छोटो हामी आज हेर्नेछौँ। पहिलो नम्बरमा हामी हितोपदेशको पुस्तक 3:34 पदलाई म तपाईँको अगाडिमा राख्नेछु। हितोपदेशको पुस्तक त्यसको 3 अध्यायको 34 पद। प्रियहरू, परमेश्वरको अनुग्रह कस्तो कस्तो व्यक्तिलाई हुन सक्छ? परमेश्वरको अनुग्रह कस्ता कस्ता व्यक्तिलाई परमेश्वरले दिनुहुन्छ? यहाँनिर भनेको छ, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। एक नम्बरमा परमेश्वरको अनुग्रह त्यो व्यक्तिलाई हुन्छ जो व्यक्ति हृदयमा नम्र छ। यदि हामीले नम्र जीवन जिएका छौँ र हामी नम्र छौँ भने परमेश्वरको अनुग्रह ती व्यक्तिलाई मात्र हुँदछ। धेरै पटक मानिसहरूलाई नम्र हुन आवश्यक छ। धेरै पटक मानिसहरूलाई यो नम्रतामा आउन, विनम्र हुनु धेरै गाह्रो छ। त्यही भएर परमेश्वरको वचनमा हामीले पाउँछौँ, त्यो व्यक्तिलाई मात्र अनुग्रह परमेश्वरले गर्नुहुन्छ जो व्यक्ति विनम्र अनि नम्र छ हृदयमा। आज धेरै पटक मानिसहरूले भन्ने गर्छन्, फलानाबाट त मानिसहरूले भन्ने गर्छन्, धेरै पटक एकले अर्कालाई औँलाएर न्याय गरेर दोस्याएर भन्ने गर्छन्, फलानाबाट त परमेश्वरको अनुग्रह हट्यो, फलाना त परमेश्वरको अनुग्रह अब छैन। हामीले चाँडै हामी हतारमा मानिसहरूको न्याय गरिहाल्ने कोसिस हामी गर्छौँ। तर प्रियहरू, यहाँनिर त्यो व्यक्तिलाई परमेश्वरले अनुग्रह गर्छु, अनुग्रह दिनुहुन्छ भनेर परमेश्वरको वचनले भनेको छ। त्यो हो नम्रता। जो व्यक्ति नम्र छ, परमेश्वरले त्यसलाई नै अनुग्रह गर्नुहुन्छ। तपाईँले मत्तीको पुस्तक 5:5 पदमा त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर अर्को पनि त्यस्तै मिल्दोजुल्दो शब्दहरू त्यहाँनिर भनेको छ। मत्ती 5:5 पद, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हामीलाई अधिकार चाहिएको छ। परमेश्वरले संसारमा हामीलाई राख्नु भएको छ। त प्रियहरू, परमेश्वरले त्यो व्यक्तिलाई अनुग्रह गर्नुहुन्छ जो व्यक्ति नम्र छ। आज तपाईँलाई यो सन्देश मार्फत, यो वचन मार्फत मेरो आग्रह यही छ कि तपाईँ जस्तो भए पनि, जहाँ भए पनि प्रिय, तपाईँ परमेश्वरबाटको अनुग्रह प्राप्त गर्न चाहनुहुन्छ भने, परमेश्वरबाट सित्तैमा केही कुरा प्राप्त गर्न चाहनुहुन्छ भने विनम्र हुनुहोस्। हामी धेरै पटक परमेश्वरबाट धेरै कुरा प्राप्त गर्न चाहन्छौँ। हामी चङ्गाई प्राप्त गर्न चाहन्छौँ, हामी आशिष प्राप्त गर्न चाहन्छौँ, हामी धेरै कुराहरू प्राप्त गर्न चाहन्छौँ, तर परमेश्वरको वचनले भने झैँ नम्र चाहिँ हुन चाहँदैनौँ। जबसम्म हामी नम्र हुँदैनौँ तबसम्म परमेश्वरले अनुग्रह गर्नुहुन्न। जबसम्म परमेश्वरको अनुग्रह हामीसँग हुँदैन तबसम्म हामीसँग केही पनि हुँदैन। हेर्नुहोस् त, मलाई परमेश्वरले विभिन्न विभिन्न क्षेत्रहरूमा लिएर जानुभयो र मलाई परमेश्वरले धेरै कुराहरूबाट मलाई सिकाउनु भयो। मानिसहरूलाई धेरै धेरै भन्दा चाहिएको कुरो चाहिँ शारीरिक चङ्गाई, तर त्यो शारीरिक चङ्गाईभन्दा अगाडि आउने हो छुटकारा। एउटा कुनै व्यक्तिलाई चङ्गाई हुन सक्छ, तर त्यो व्यक्ति आफ्नो पुरानो पापहरूबाट, सायद पुरानो स्वभावहरूबाट, पिता पुर्खाहरूको पापहरूबाट, पिता पुर्खाहरूको स्वभावहरूबाट छुटकारा नभएको हुनसक्छ। यदि हामीलाई कुनै कुरा